जय मसीह। आज बिहिबार डिसेम्बर 25 तारिक पौष 10 गते। आजको शीर्षक रहेको छ अन्धकारमा प्रकाशको प्रवेश। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, आज क्रिसमसको दिन हो, तर तपाईंलाई म मेरि क्रिसमस भन्नुभन्दा मेरो प्रार्थना र आशा छ तपाईं र तपाईंका प्रियजनहरू सबैले साँच्चीकै आशीषमय क्रिसमसको अनुभव गर्नुभएको होस्। अचम्मको कुरा होइन र आज हामी करिब २,००० वर्ष अघि संसारको एक अनौठो कुनामा भएको घटनालाई सम्झिरहेका छौँ। एक शिशुको जन्म अत्यन्तै नम्र र साधारण परिस्थितिमा भएको थियो, जुन घटनालाई सामान्य अवस्थामा कसैले पनि चासो नगरी इतिहासको कुहिएको धुलोमा बिलाइदिन सकिन्थ्यो। तर हामी यहाँ छौँ क्रिसमसको वडादिन। त्यो दिन जब हामी येशू परमेश्वरका पुत्र, संसारका उद्धारकर्ता हाम्रो संसारमा आउनुभएको दिनको रूपमा यसलाई बडो भव्यताका साथ मनाउँछौँ। लूका २ः११ र 12 पदमा यसो लेखिएको छ, आज दाऊदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्हचाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइरहेको भेट्नेछौ। राति आफ्ना भेडाहरूको हेरचाह गरिरहेका साधारण गोठालाहरू सामु स्वर्गदूतहरू प्रकट भए र यो शुभ समाचार घोषणा गरे। त्यो दिन अरू दिन झैँ देखिन्थ्यो, तर त्यस दिनले इतिहास बदलिदियो। विजयको घोषणासहित उद्धारकर्ता शान्त रूपमा आउनुभयो। आज दाऊदको सहरमा तपाईहरूको उद्धारकर्ता जन्मिनु भएको छ। उहाँ मसीह प्रभु हुनुहुन्छ। प्रिय साथीहरू, यो संसार होहल्ला, पीडा र अनिश्चितताले भरिएको छ, तर परमेश्वरको उत्तर ध्वनिपूर्वक होइन, उपस्थिति सहित आउँछ। अनन्त आशा महलमा जन्मिँदैन, तर गोठमा जन्मिन्छ। त्यसैले आजको दिन विशेष दिन हो, हामीले उत्सव मनाउने दिन हो। तर सम्झनुहोस्, त्यो दिन पनि सामान्य दिन जस्तै सुरु भएको थियो। पहिलो क्रिसमसको वरिपरिका परिस्थितिहरूले दिने सन्देश के हो? प्रिय मित्रहरू, परमेश्वरको योजना सधैँ सजिलो हुँदैन, तर सधैँ असल हुन्छ। परमेश्वर भलो हुनुहुन्छ र परमेश्वर नै परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँ केवल तपाईँको निम्ति आउनु भएको हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।